दशमी किन माने, बहिष्कार किन गर्ने भन्ने कुरा उहाँहरूलाई थोरै मन्तव्य राखिदिनु हुन चाहन्छु।
सबैभन्दा पहिला त रुपन्देही जिल्ला सभाका सदस्य हुमबहादुर राणाज्यूलाई धन्यवाद छ र मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेशन देवदह नगर सभाको तर्फबाट यहाँहरूलाई चाहिँ जय मंगल राख्न चाहन्छु। यो भिडियो हेरेर जति पनि बसिरहनु भएका छ सम्पूर्ण चाहिँ शुभचिन्तकहरू, शुभेच्छुकहरू, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। दशैँ बहिष्कार गर्नुपर्ने नै छ, किनकि मंगोल नेसनल अर्गनाइजेसनले सत्य तथ्य इतिहासलाई चाहिँ बाहिर ल्याएको छ। हिजोसम्म हामीलाई गलत इतिहासहरू पढायो, लेखायो, बुझायो, तर त्यो इतिहास गलत रहेछ भन्ने कुरो यो 21औँ सदीमा आएर चाहिँ थाहा भयो। दशैँ हिजो हाम्रो बाउबाजेदेखि नै आइरहेको चाहिँ परम्परा मान्दै आइरहेको थियो, तर अहिले आएर चाहिँ स्पष्ट रूपमा बुझ्दाखेरि त्यो दशैँ भनेको हाम्रो लागि कालो दिन रहेछ। त्यो कसरी कालो दिन भन्ने चाहिँ मनमा उब्जिन्छ। त्यो कालो दिन कसरी भन्दाखेरि तपाईँको 1495मा भारतदेखि चाहिँ ब्राह्मण क्षेत्रीहरू होइन, हिन्दू आर्यहरू चाहिँ भित्रेकै हो है, 1495मा भित्रियो र 1559मा चाहिँ उनीहरू सफल भए। आज डिभाइड एन्ड रुल भन्ने जुन त्यो तरिका छ, जुन डिभाइड एन्ड रुल भन्ने जुन तरिका मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ जुन यो भनिरहेको छ डिभाइड एन्ड रुल, यो डिभाइड एन्ड रुल सबभन्दा राम्रोसँग कसैले यदि सिकेको छ अङ्ग्रेजबाट भने त्यो बाहुनले सिकेको छ। हिजो 400 वर्ष 300 वर्ष भारतमा शासन सत्ता चलाउँदाखेरि अङ्ग्रेजले डिभाइड एन्ड रुल लागू गरेको थियो। त्यो डिभाइड एन्ड रुल यदि कसैले राम्रोसँग सिकेको छ भने त्यो बाहुनहरूले सिकेको छ र त्यही डिभाइड एन्ड रुल आज यहाँ नेपालमा लागू भएको छ। आज जात जातिको आधारमा फुटाएर हामीलाई लडाउने भिडाउने काम भइरहेको छ। कालो दिन कसरी हो यो हाम्रो लागि भने आजभन्दा चाहिँ 300 वर्ष अगाडि घले राजा भन्ने चाहिँ हुनुहुन्थ्यो गोर्खा राजामा। गोर्खा राज्यमा चाहिँ घले राजा हुनुहुन्थ्यो र चाहिँ घले राजा हुनुहुन्थ्यो र चाहिँ घले राजा बिहानी पख सुतिराख्दाखेरि द्रव्य शाहले चाहिँ मनमा एउटा षड्यन्त्र, एउटा चाहिँ छलकपट गर्ने चाहिँ एउटा धारणा बोकेर घले राजा थिम पुगे र घले राजा बिहानी पख आराम गरिरहँदाखेरि, म तपाईँलाई सत्य इतिहास भन्दैछु, घले राजा बिहानी पख आराम गरिरहँदाखेरि उहाँको राज्य नजिकै चाहिँ द्रव्य शाह आए र घले राजा उठेर चाहिँ नजिकै गए। सायद उहाँले बुझ्नु भएछ कि सायद कुनै गाउँलेले समाचार लिएर आयो कि भनेर चाहिँ उहाँ तल झर्नुभयो। भर्याङदेखि सिँढीदेखि तल के झर्दै थिए, अर्को कोठानिर गइसक्दाखेरि घले राजा पुगिसक्दाखेरि उहाँ चाहिँ थियो रे। घले राजा चाहिँ अलिकति टाउको यसो निहुराएर छिर्न के भ्या थिए, द्रव्य शाहले चाहिँ मनमा छलकपट बोकेका द्रव्य शाह उनले चाहिँ करिब करिब 7 किलोको खुकुरीले चाहिँ 2 ठुन्का पारिदिए घले राजाको र त्यो 2 ठुन्का पारेको दिन आजै हो। तपाईँको घले राजाको चाहिँ मारेको दिनमा यिनीहरूले चाहिँ रातो टिका लगाए र त्यो रातो टिकाको अर्थ हो मंगोल घले राजाको रातो रगतको टिका हो। यो कुरा बुझ्नुपर्छ। र त्यहाँदेखि उनीहरूले 1559मा घले राजालाई चाहिँ ठुन्का बनाइसकेपछि उहाँहरूले चाहिँ दसैँको सुरुवात गर्नुभएको हो। दसैँ यसरी नेपालभित्र चाहिँ लागू भएको हो। तर चाहिँ अहिलेसम्म तपाईँको चाहिँ सत्य इतिहास चाहिँ सत्य तथ्य कुराहरू चाहिँ अझैसम्म कुनै पनि अर्गनाइजेसनले, कुनै पनि दलले, कुनै पनि पार्टीले चाहिँ लागू गरे भनेको छैन। तर मंगोल नेसनल अर्गनाइजेसन यस्तो अर्गनाइजेसन हो जसले चाहिँ सत्य इतिहासलाई चाहिँ बाहिर छर्लङ्ग बनाइदिएको छ। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो पुरा जिन्दगी चाहिँ त्याग्नु भएको छ सत्य इतिहास खोतल्नको लागि र सत्य इतिहास उहाँले खोतल्नुभयो र अगाडि ल्याउनु भयो। आज त्यही इतिहासको लागि चाहिँ हामीले ठाउँ ठाउँमा गाउँ गाउँ गएर, कुना कान्द्रा गएर हामीले हाम्रो मान्छेलाई चाहिँ बुझाउने प्रयास गरिरहेछौँ। उम्मिद छ कि 80% मूलवासी मङ्गोलहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने हामीलाई आशा छ। 20% जसले चाहिँ गलत सूचना समाजमा छरिदिएर र गलत सूचनाको आधारमा काम गरिरहनु भएको छ हाम्रो 80%ले। र मलाई उम्मिद छ कि 80% चाहिँ एक न एक दिन एकता हुनुहुन्छ।